सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यो इट्टा एकदमसँगले चाहिँ थुप्रो गरेर राखिएको छ। चाईनिज ईट्टा भट्टामा छौँ अहिले हामी। यो चाहिँ हरिसिद्धि, ललितपुरको हरिसिद्धि स्थित रहेको ईट्टा भट्टा, चाईनिज ईट्टा भट्टा रहेको छ। यो धेरै पुरानो चाईनिज ईट्टा भट्टा हो। यो चाहिँ अहिले सञ्चालनमा पुनः रूपमा आएको भनेको जम्मा एक वर्ष भएको छ यो, र अहिले पुनः अब यो लकडाउनले गर्दाखेरि बन्द भएको छ, तपाईले देख्नु भएको छ। र यो जति पनि देखिएको ठाउँ छ यो जम्मा 557 रोपनी जमिनमा क्षेत्रफलमा रहेको छ। र म अलिकति भित्र पनि छिर्छु, इट्टा राख्ने पोल्ने ठाउँभित्रमा, इट्टा पोल्ने भित्र ठाउँ भनेको यस्तो अँध्यारो छ। यो भित्र पुरा इट्टा राखिन्छ। जस्तो हामीले देख्न सक्छौँ यहाँदेखि तल यो इट्टा देखिराखेको छ, यो राखिएको छ। यसमा पुरा आगो लगाइन्छ, यो इट्टा जम्मा राखिन्छ। यस्तो किसिमले चाहिँ इट्टा राखिन्छ र यो पोल्ने यसमा चाहिँ कोइलाहरू हालेर राखिन्छ। र यहाँ माथि दुलो दुलो छ, त्यहाँदेखि माथिबाट कोइला हालिराख्ने गरिन्छ। यो राउन्ड एक राउन्ड छ, यसमा एक राउन्डमा तपाईँको 60 लाख इट्टा चाहिँ हुन्छ भन्ने कुरा छ। बाहिर चाहिँ हामीले देख्न सक्छौँ एकदम राम्रो किसिमको छ, यो एकदमै ठुलो छ क्षेत्रफल। र यसमा हामीले देख्न सक्छौँ जति पनि इट्टाहरू यहाँ लाखौँ करोडौँ इट्टाहरू चाहिँ थुपारिएर राखिएको छ। यहाँबाट देख्न सकिन्छ यत्तिकै इट्टाहरू देख्न सक्दछौँ भने यतापट्टि पनि त्यति नै इट्टाहरू रहेको छ। यो इट्टा धेरैभन्दा धेरै चाहिँ राखिएको छ र तपाईहरूलाई पनि घर बनाउनु छ भने इट्टा लिन सक्नुहुन्छ। यो जति पनि छ यो एकदमै रेडी पोजिसनमा रहेको छ। इट्टा बनाउने यो एउटा बिल्डिङ हो भने यतापट्टि पनि अर्को इट्टा बनाउने ऊ छ, इट्टा घर भनौँ न, पोल्ने घर छ। यो चाहिँ सञ्चालनमा छैन। इट्टाको धुवाँ जाने चाहिँ एकदम लामो छ, यो माथि देख्न सकिन्छ, यो एकदमै लामो छ। यो अर्को इट्टा पोल्ने घरमा छौँ भने यताबाट मैले देखाउन सक्छु इट्टाहरू यसरी चाहिँ यहाँनिर जम्मा गरेर राखिएको छ। यो साइडबाट हामीले इट्टा देख्न सक्छौँ। यो जति पनि देखिएको यो एकदमै धेरै छ, यो क्यामेराले जति भ्याएको छ यो एकदमै थोरै मात्रै भइरहेको छ। योभन्दा माथिल्लो साइडमा पनि त्यति नै इट्टा थुप्रो थुप्रो छ होइन। त्यस्तै गरी अब हामी देख्न सक्छौँ यतापट्टिबाट माथि पनि त्यति नै मात्रामा छ। यो विशाल छ, यो 557 रोपनी जमिनमा रहेको छ यो इट्टा भट्टा। हामीले देख्दछौँ कि यो इट्टाहरू रेडी भइसकेको बसेको छ। अब यो चाहिँ मार्केटिङको लागि खुलिरहेको छ र यसमा इट्टा धेरै सेल पनि भइसकेको छ। र अहिले यो जति पनि चाहिने मान्छेको लागि इट्टा चाहिँ यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ चाईनिज ईट्टा भट्टामा। अब यतापट्टि चाहिँ यो पोल्न बाँकी रहेको इट्टा हो, यो तपाईले देख्न सक्नुहुन्छ। यो देखिएको सबै यो इट्टा चाहिँ अब पोल्न बाँकी, यो धेरै लामो छ। यहाँदेखि माथि देख्न सकिन्छ, माथि धुवाँ जाने अहिले स्टप रूपमा रहेको छ, रोकिएको अवस्थामा छ। हामीले देख्न सक्छौँ यो ईट्टा भट्टा, चाईनिज ईट्टा भट्टामा धेरै नै बिग छ, यो धेरै ठुलो छ। सायद मलाई लाग्छ ललितपुरको टप ठुलो बिग नै हो, सरदर नेपालको हकमा पनि निकै ठुलोमै मानिन्छ भने अब यतापट्टिबाट हामी यतापट्टि पनि त्यति नै इँटाहरू पुनः पोल्न बाँकी रहेका इँटाहरू रहेको छ, हामीले देख्न सक्छौँ। अब यो इट्टा पार्ने मेसिन चाहिँ माथिल्लोपट्टि छ, यहाँदेखि माथिको बिल्डिङमा छ। जम्मा दुईटा मेसिन रहेको छ भने एउटा मेसिन मात्रै सञ्चालन भएको छ। यो एउटा मेसिनले मात्रै लगभग 6 देखि 7 महिनामा धेरै चाहिँ इट्टा तयार पारेको हो। दैनिक 60,000 इट्टा उत्पादन गर्न सक्ने क्षमता भएको मेसिन छ।
र यसमा चाहिँ पुराना किसिमको इँटा पनि हुन्थ्यो भने हामीले यो पर देख्न सक्छौँ यो बिल्डिङ, यसमा पनि इँटा बनाउने मेसिन छ, यो भित्र इँटा बनाउने मेसिन छ। र यहाँदेखि हामीले देखिरहेको यो भाग जुन चाहिँ इँटा बनाएर राखिएको, यो पोल्न बाँकी, यो हामीले देख्न सक्छौँ दर्शकवृन्द, यो इँटा चाहिँ पोल्न बाँकी रहेको छ। यो चाहिँ यसरी राखिन्छ केही समयसम्म। यसरी राखिसकेपछि चाहिँ तपाईँको केही समय राखिसकेपछि पोल्नुपर्ने समय आउँछ। त्यसपछि पोल्दाखेरि चाहिँ एकदमै क्वालिटी भएर आउने, अनि त्यसपछि गएर पछि चाहिँ कलरिङ पनि गर्ने गरिन्छ। अब यतापट्टि चाहिँ राख्ने ठाउँ नभएर बनाएर प्लास्टिकले छोपिएको अवस्था छ। यो जति पनि इँटाहरू छ यो चाहिँ बनाएर पुनः चाहिँ पोल्नको लागि रेडी अवस्थामा रहेको छ। यो चाईनिज ईट्टा भट्टामा छौँ हामी अहिले। यहाँबाट हामीले पुनः भ्यू देख्न सक्छौँ। यसरी हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। यो माथिको टप, यो आगो जाने ज्वालो जाने ठाउँ थियो। यो पहिला एकचोटि भुइँचालो आएपछि भत्किएको थियो र पुनः बनाएर पुनः फेरि भत्किने अवस्थामा देख्न सकिन्छ। हुन त भुइँचालो गएको पनि 5-7 वर्ष भइसकेको हो। त्यस कारणले यो जति पनि राखिएको इँटाहरू चाहिँ पोल्नको लागि राखिएको हो। इँटा उत्पादन भइसकेको हो। अब यसलाई पोलेपछि चाहिँ इँटा हुन्छ। यतापट्टि पनि हामीले देख्न सक्छौँ धेरैभन्दा धेरै छ। हामी आधीको आधी पनि भन्दा पनि धेरै कमी हिँडिरहेको छौँ। र यतापट्टि देख्न सक्छौँ इँटै इँटा। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो माथिको यो टावर जस्तो देखिएको यो चाहिँ पानी ट्याङ्की हो। तलबाट पानी माथि हालिन्छ, माथिबाट पानी चाहिँ आफै झरेर तल जाने गर्दछ, ताकि यो मेसिन इँटा बनाउने मेसिन पेल्ने मेसिन यो घर भयो एउटा भने, त्यस्तै गरी अर्को घर चाहिँ यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ पानी माथिबाट ठेलिएर तल जाने काम गर्छ, ताकि यो पानी ट्याङ्कीबाट गयो भने पानी आवश्यक परिरहने भएकोले यहाँ पानीको अलिकति पोखरी जस्तो पनि गरिएको छ। यो पानी चाहिँ उताबाट कुलो ल्याइन्छ र यहाँ अलिक केही थोरै थोरै पानीहरू देखिन्छ। यही पानीहरू युज गरेर दैनिकी रूपमा इँटा चाहिँ 60 देखि 70 हजार इँटा चाहिँ दैनिक बनाइन्छ। र यसमा देख्न सकिन्छ लाखौँ करोडौँ भनौँ न इँटा चाहिँ करोडौँ मात्रामा चाहिँ उत्पादन भइसकेर बसिरहेको अवस्था छ भने यतापट्टि पनि पुनः सबै इँटै इँटा चाहिँ बनाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। छ। यो पोल्नको लागि रेडी गरिएको इँटा हो। र अहिले चाहिँ हामी हरिसिद्धि स्थित छौँ। ललितपुर सातो बाटोदेखि 3 किलोमिटरको फरकमा गोदावरी जाने बाटोमा रहेको छ यो चाईनिज ईट्टा भट्टा। यसमा चाहिँ हामीले एकचोटि अवश्य पनि तपाईँ पनि आउनुहोस् र भिजिट गर्नुहोस् र तपाईँलाई पनि घर बनाउनु छ भने यहाँको इँटा चाहिँ एकदम गुणस्तरीय र राम्रो छ, त्यस कारणले तपाईँले आएर लिनु सक्नुहुन्छ। देख्न सकिन्छ दर्शकवृन्द चाईनिज इँटाको भ्यू।
10 वर्ष जति बस्यौँ अनि त्यहाँदेखि यहीँ बसेको बसेँ।
यहाँ चाहिँ कति वर्ष भयो?
यहाँ भइसक्यो अब 35मा 10 उता बसेपछि यहाँ कति भयो अब 25 भइसक्यो।
25 वर्ष बस्नुभयो यहीँ? बस्नुभए अनुसार यी घरहरू थियो कि थिएन त्यो बेला?
थिएन भाइ, थिएन। यहाँ यो दुईटा, यो यहाँको चारवटा घर मात्रै थियो पहिला।
यो कोलेनी होला होइन?
यो कोलेनी
यो देखिने कोलेनी।
खेरि त बेचिन्थ्यो, अहिले त छैन ऊ भर्खरै जन्मिएको छ बच्चाहरू।
अनि नानीहरू यहीँ छन् कि?
यतैतिरै हो, कोही बाहिरतिर कोही यतैतिर।
कति पढ्दैछन्?
छोरीहरू अहिले 9मा पढ्दैछन् 3 जना।
छोरा चाहिँ
छोरा बाहिरतिर छ भाइ।
ए यहीँ जन्मेको
यहीँ जन्मेको।
अनि यहीँ हुर्केर बाहिर देश पठाउनु भयो।
यहीँ जन्मी यहीँ हुर्की बाहिर गयो, साउदीतिर छ।
कुन देश? ए
के भयो?
ए भाइहरू कति वर्ष भयो यहाँ बसेको हामी?
यहाँ छ 590 रोपनी।
590 रोपनी।
हजुर। हुन्छ।
यहाँ वरिपरि घरै घर भएछ, तपाईँहरू नआउँदाखेरि त थिएन यस्तो घरहरू।
अहिले कहाँ यो घर भएको त कति हो, बढी भयो 10-12 वर्ष भयो।
खेतै थियो है पुरै।
10-12 वर्ष भयो। दुईजना बस्छ, हामी यहाँ दुईजना बस्छौँ। अनि ऊ माथि दुईजना बस्छ, अनि त्यो गेटमा चारजना हुन्छ।
ईट्टा चोरी पनि हुन्छ यतातिर?
इँटा चोरी होइन, अरू चोरी हुन्छ नि। इँटा त चोरेर एउटा दुईवटा इँटा चोरेर के गर्नु र?
के अरू के भन्नाले?
अरू चोरी हुन्छ नि, अरू हुन्छ नि। यहाँ अब यो काठ चोर्न आउँछन्, यो बोरै चोर्न आउँछन्। ऊ त्यहाँको बोरा चोरेर ऊ त्यहाँ हेर्नु, ऊ यसरी नै 12 घन्टा ऊ चोरेर लगिसक्यो त्यहाँको, होइन?
ए त्यस्तो बोराहरू चोर्नु आउँछ।
यस्तो छ क्या यहाँ।
कहाँ जानु?